लेख्ने साथीहरू पालै पिलो गएर अक्षर चिन्ने खेल खेलौँ है। बाँदर डरा क्या अनि के के के। बाँदर कहाँ छ?
बिङ्गो।
अब 1 2 3 क्याट।
बिङ्गो।
बाख्रा।
बिङ्गो।
बाख्रा भन्या बाख्रा।
बिङ्गो।
खेल मार्फत बच्चाहरूलाई ज्ञान दिन सक्दाखेरि उनीहरू आफै क्रियात्मक भएर अलिक उत्सुक हुन्छन् र जान्न खोज्छन् जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ कस्तो लाग्छ भने बच्चाहरू सकेसम्म उनीहरू चाहिँ गुरुआमाले गुरुआमाको जस्तो व्यवहार नगरेर आमाले जस्तो माया गरेर उनीहरूसँग खेलिदिए, गीत गाइदिए, नाचिदिए, यसरी नै सिकाइदिए, पढाइदिए हुन्थ्यो भन्ने चाहन्छन् कि जस्तो लाग्छ।
शैक्षिक सामग्रीहरू हाम्रो पर्याप्त त छैन र पनि विद्यालयले जुटाउन सक्ने विद्यालयको क्षमता अनुसार चाहिँ कहाँबाट कसरी ल्याउने खोज्ने, विद्यालयको आर्थिक स्रोत अनुसार थोरै भए पनि खरिद गर्ने, त्यसो गरेर भए पनि अहिलेको खाँचो चाहिँ टारेका छौँ हामीले। कतिपय चाहिँ अब टिचरहरू आफैले बनाएर पनि स्थानीय स्रोत साधनबाट पनि सञ्चालन गरेका छौँ।
एउटा के गरेको लेख छिटो, राम्रो अक्षर बनाएर लेखेँ। किन कतै राखेको? अनि लेख्नुपर्छ कि पढ ल। अब पाठ 2 होइन, निकाल है सबैले किताब हेर ल।
ल।
छिमेकीको लुवाई खुवाई होइन, अब कस्तो हुनुपर्छ छिमेकीको लुवाई खुवाई?
राम्रो।
हाम्रो छिमेकमा धेरै जात जातिका मानिस बस्छन्, बस्छन् कि बस्दैनन्?
बस्छन्।
बस्छन् है। उनीहरूले लाउने लुगा फरक फरक किसिमको हुन्छन् कि हुँदैनन्?
हुन्छन्।
हुन्छन्। सबै एउटै किसिमको हुन्छ?
हुँदैन।
हुँदैन। उनीहरूले लाउने लुगा, खानेकुरा, बोल्ने भाषा, चाडपर्व पनि के हुन्छ?
फाल्टै हुन्छ।
फरक फरक किसिमको हुन्छ होइन। त्यसैले हाम्रो छिमेकीहरूको रहन सहन के हुन्छ अरे त?
फरक।
फरक फरक हुन्छ। हाम्रा छरछिमेकको खेतीबारी पनि छ। खेतबारीमा धान, मकै, कोदो, भटमास आदि फल्छन् होइन। हाम्रा छिमेकीको के हुन्छ अरे? घर घरमा खेतबारी हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। खेतबारीमा धान, मकै, कोदो, भटमास लाउँछन् कि लाउँदैनन्?
लाउँछन्।
लाउँछन्। अनि लाएपछि के हुन्छ त? फल्छ कि फल्दैन?
फल्छ।
फल्छ। उनीहरू आफ्नो खेतबारीमा फलेका खानेकुराहरूलाई खान्छन्। फलेपछि के गर्छ?
खान्छ।
खान्छन् होइन। एक दिन गाउँमा ठुलो बाढी आएछ अरे, अनि बाढीले पुरै गाउँ के गरेछ? बगाएछ। गाउँमा छोटेलाल मुसरको घर मात्र बाँकी रहेको थियो। कसको घर बाँकी रहेको रहेछ गाउँमा? हाम्रो छिमेकमा धेरै मानिस, धेरै जात जातिका मानिसहरू बसोबास गर्छन्। उनीहरूले लाउने लुगा फरक फरक किसिमको छन् भनेर पढ त लु, अनि एक्सर्साइज गर्नुपर्छ।
भाषा र चाडपर्व पनि फरक फरक छन्। त्यसले हाम्रो छिमेकीको र।
सामग्रीहरू भए चाहिँ अलिक सजिलो हुन्थ्यो, अलिक उनीहरूलाई पनि बुझ्न सजिलो, आफूलाई पनि अब बुझाउन सजिलो। त्यही चाहिँ छन चाहिँ छ स्कुलमा सामग्रीहरू, अब चाहिएको बेलामा युज गरिहाल्छन्।
विद्यालयमा सेवा क्षेत्रभरिका अभिभावकहरूलाई बोलाएर बालबालिकाहरूको पठन पाठन सम्बन्धी छलफल गराउने, भेला गराउने अनि हाम्रो नानीहरूलाई कसरी राम्ररी शिक्षा दीक्षा दिन सकिन्छ भनेर अभिभावकसँग अन्तर्क्रिया गरेर बिहान 1 घन्टासम्म एउटा टोलमा, अर्को टोलमा 1 घन्टा गरेर 3वटा टोलमा 3जना शिक्षकहरूको व्यवस्था गरेर हामीले विगतको वर्षमा 3 महिनासम्म त्यसरी क्लास पनि बिहान पनि यसरी पढाउनुपर्छ भन्ने हिसाबले गत साल चाहिँ गरेका थियौँ।
बिल भनेको हामीले सामान किन्दाखेरि पसलमा गएर के के सामान किनेको त्यसको विवरण माग्ने हो। के के सामान किन्छौँ नि, हो त्यो के के सामान किन्ने अनि कति पैसा पर्छ त्यो सामानलाई, त्यो सामानको दाम अनि सामानको नाम लेखेर अनि घरमा ल्याएर आमा बुवालाई देखाउने, घरमा ल्याएर राख्ने, हिसाब किताब गर्ने, त्यो चाहिँ बिल हो। सामान किन्ने अनि कहाँबाट किनेको, बेच्ने मान्छे को हो, किन्ने मान्छे को हो, कति सामान किनेको, कहाँबाट ल्याएको, सबै कुरा बिलमा लेखिएको हुन्छ। सबै कुरा के हुन्छ?
बिलमा लेखिएको हुन्छ।
बिलमा लेखिएको हुन्छ। अनि बिल चाहिँ किन चाहियो त भन्दा हामीलाई हिसाब किताब गर्न सजिलो होस् भनेर। हाम्रो आम्दानी खर्च हुन्छ नि, आम्दानी भनेको आउने बाटो अनि खर्च भनेको चाहिँ जाने बाटो। हामीहरूलाई के के गर्न खर्च आवश्यक पर्छ त्यो खर्च गर्ने हो, अनि के के बेचेर हामीलाई पैसा बनाउने हो त्यो चाहिँ आम्दानीको बाटो। आम्दानी र खर्चलाई हिसाब गरेर राख्नलाई हामीलाई बिल चाहिन्छ। बिल र बजेटको कुरा आज हामी पढ्दैछौँ। तिमीहरू बजार जान्छौ कि जाँदैनौ?
जान्छु।
बजार गएर कसको दोकानमा सामान किन्छौ? मोटीकोमा। तिमीहरू सबैजना मोटीकैमा किन्छौ? तिमीहरू कहाँ किन्छौ? मोटीकोमा। त मोटीमा। तिमीहरू त कहाँ किन्छौ? अभिषेक पनि मोटीकैमा किन्छ। शीतलहरूले कहाँ किन्छौ तिमीहरू? शीतल डल्लीको। स्टोर भनेको टङ्क श्रेष्ठको दोकानमा गएर हामी किन्छौँ। अनि त्यस्तै गरेर माथि फिदिम जाँदाखेरि आलगैरीमा त्यो मोटी दिदीकोमा किन्छौँ। त्यहीँदेखि वरतिरपट्टि अर्को सरखण्डेको जेठो छ नि, जेठो दाईकोमा किन्छौँ। त्यहाँ के के सामान पाउँछ त? त्यो सामान किन्ने नि, यो हामीले सामान किन्ने बिल बनाउनु माग्छौँ। सामान किनेपछि के माग्छौँ? बिल माग्छौँ। यो बिल तिमीहरू हेर कि, अनि त्यो बिल यो के के चाहिँदो रहेछ यहाँ हेर त, यो बिल हेर त तिमीहरू हेर। अब यो बिल छ नि, मिति यहाँ हेर त 2071 साल 10 महिना 13 गते के के सामान किनेको रहेछ यहाँ हेर्नु। चाउ चाउ एक कार्टन, चाउ चाउ कति किनेको रहेछ? एक कार्टन। एक कार्टनको दाम 410 पर्ने रहेछ। अनि त्यही 410 प्रति लेखेको रहेछ। अर्को बबल गम र चक्लेट गरेर 10 पोका किनेको छ। कति? 40 रुपियाँ पोकाले। एक प्याकेटको 40 रुपियाँ पर्ने रहेछ। 10 प्याकेट किनेको रहेछ। अनि त्यसलाई कति परेछ? एक दर्जनलाई 100 रुपियाँ दर्जन पर्दो रहेछ। अनि 100 नि लेखेको छ। अघि देखाएको थियो नि त्यस्तै बिल। बिलमा यहाँ बिल नम्बर हुन्छ, कुन दोकान हो त्यो दोकानको नाम सगुन स्टोर भनेको छ, दोकानको नाम हुन्छ। अनि मिति हुन्छ 2071 साल 10 महिना 26 गते भनेर मिति लेख्नु पर्यो। त्यस पछाडि ग्राहकको नाम, ग्राहकको नाम नि तिमीहरू दोकानमा गएर सामान किन्यो भने आफ्नै नाम लेख्नु पर्यो। बुबाले किन्नुभयो भने बुबाको नाम लेख्नु पर्यो, आमाले किनेको थियो भने आमाले। जसले सामान किन्छ त्यो चाहिँ ग्राहक हो। सामान किन्ने मान्छे के हो? सामान किन्ने मान्छेलाई के भन्नु पर्दो रहेछ? ग्राहक। के के सामान ल्याउने त? ल भन त।
साग
साग ल्याउने। ल, एक नम्बरमा यसले साग किन्ने भयो। साग कति किन्ने?
2 मुठा।
2 मुठा। यहाँ परिमाणमा 2 मुठा लेख्ने, परिमाणमा 2 मुठा। 2 मुठा। एक मुठालाई कति पर्यो त?
एक मुठालाई 15 रुपियाँ।
एक मुठालाई 15 पर्यो। लु, रु 15 पर्यो। 15 पर्यो भने 2 मुठालाई कति त?
30 रुपियाँ।
30 रुपियाँ यहाँ लेख्नु पर्यो। मूल्यमा रु 30 पर्यो। 2ले 15लाई गुणान गरेको, 2ले के गरेको?
15लाई गुणान गरेको।
15लाई गुणान गरेर 15 दुना 30 गरेको। आलु कति केजी?
1 केजी।
1 केजी मात्रै? ल, 1 केजी ल्याएछ। तिमीहरूको घरमा दुईजना मात्रै छौ, 1 केजी ल्याउँदा 7 दिन पुग्छ होइन? ल, यहाँ 1 केजी आलु
50।
50 रुपियाँ। ल, 1 केजीलाई 50 पर्यो। जम्मा मूल्य कति पर्यो त?
जम्मा मूल्य
यहाँ कति लेख्नु पर्यो?
50।
50 लेख्नु पर्यो। ल, बिल भनेको के हो भनेर पहिले बिलै देखाएर त्यस बिल यस्तो हुन्छ, त्यो बिलमा दोकानको नाम अनि
बिलमा उल्लेख गरिएका विवरणहरू यस्तो यस्तो हुन्छ भनेर मैले बिलै देखाएर नानीहरूलाई पहिले बिलबारे चर्चा गराएँ। बिलका रङहरू कुनै राता, सेता, हरिया, पहेँलाहरू विभिन्न खालका हुन्छन् भनेर पनि मैले जानकारी गराएँ।